Hello everybody, welcome to Nepse Darbar. सधैँको झैँ तपाईहरुलाई नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज शेयर बजारमा अब औषधि कम्पनी पनि भित्रिँदै आधा दर्जनको आइपीओ आउने, यो उद्योगको भविष्य कस्तो होला भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। सञ्चालनमा रहेका 6वटा औषधि कम्पनीहरूले आइपीओ जारी गर्ने घोषणा गरेका छन्, जसमध्ये 3वटा नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छन् भने 3वटाले साधारण सभामा आइपीओ प्रस्ताव लगेका छन्। हाल एक्सवार्ड, ओम मेगाश्री र सोपान फर्मास्युटिकल्सले नेपाल धितोपत्र बोर्डमा आइपीओ बिक्रीको लागि अनुमति पाइरहेका छन्। एक्वार्डले 100 रुपियाँ अङ्कित दरमा 7,06,909 किता, ओम मेगाश्रीले 18 लाख र सोपानले 11 लाख किता आइपीओ बिक्रीका लागि अनुमति मागेका हुन्। यता एरो, कान्तिपुर र टाइम फर्मास्युटिकल्सले आइपीओ प्रस्तावसहित साधारण सभा डाकेका छन्। नेपालको शेयर बजारमा औषधि कम्पनीहरू आउनु नयाँ उद्योग मार्केटमा प्रवेश गर्नु हो। हालसम्म कुनै पनि औषधि कम्पनीले आइपीओ जारी गरेका छैनन्। अरू देशमा औषधि कम्पनीहरूले शेयर बजारको ठूलो हिस्सा ओगटेका छन्, तर नेपालमा भने यो नयाँ हो। यस्तो त अरू नयाँ नयाँ क्षेत्रका कम्पनीहरूले पनि आइपीओ प्रस्ताव गरेका छन्, तर औषधि अरू उद्योगहरू धन्दाभन्दा केही फरक हो। यी कम्पनीहरूलाई आर्थिक मन्दीले खासै छुँदैन। हडताल र बन्दले पनि उत्पादनलाई खासै असर पार्दैन। त्यसैले सरकारले राम्रो नीति निर्माण गरिदियो भने यो उद्योगको भविष्य धेरै उज्जवल रहेको जनाउँदछ, जानकारहरू बताउँदछन्। नेपाल औषधि उत्पादन सङ्घ एसोसिएसन अफ फर्मास्युटिकल्सका प्रड्युसर अफ नेपालका अध्यक्ष महेश प्रसाद प्रधान औषधि उत्पादन सेक्टर नाफामूलक समूह रहेको बताउँदछन्। उनले यो 10-12 प्रतिशतसम्मको नाफामुखी उद्योग रहेको बताउँदछन्। उनले भने, औषधि उद्योगको राम्रो व्यवस्थापन भयो भने नाफा निकाल्न सकिन्छ। संसारमा यस्ता धेरै पब्लिक कम्पनीहरू नाफामा छन्। यो उद्योगको भविष्य राम्रो छ। लगानीकर्ताले धेरै राम्रो रिटर्न पाउन सक्छन्। यसलाई अवसरको रूपमा लिनुपर्दछ। उनले सरकारले केही नीतिगत रूपमा सहयोग गरिदिने हो भने यो उद्योगको भविष्य निकै राम्रो रहेको बताउँदछन्। सरकारले सहयोग गर्यो भने औषधि कम्पनीहरू धेरै नै राम्रो उद्योगमध्ये एक हो। यसले राष्ट्रमाथि लाग्छ। पढेका केमिस्ट्रीहरू, फार्मासिस्ट, डाक्टर सबैलाई यही रोजगारी दिन सकिन्छ। नेपालमा औषधि उद्योग साइन्टिफिक वैज्ञानिक तरिकाले बनेका छन्। यसलाई बाहिरी देशमा गएर प्रचार प्रसार गर्ने, मार्केटिङ गर्ने कुरामा सरकारको ध्यान दिनुपर्छ। उनले भने, अहिलेको अवस्थामा लगानीकर्ताहरूलाई लाभांश दिने सम्भावना छ। समग्रमा कम्पनीहरू नाफामा छन्, तर राष्ट्रको केही नीतिले गर्दा केही समस्या परेको छ। ब्याङ्कको ब्याजदर तलमाथि हुँदा सरकारले उद्योगलाई सहयोग नगर्दा आपत परेको हो। यो उद्योगलाई बचाउन सरकारले नीतिगत रूपमा हेर्नु पर्यो। सफ्ट लोन दिनुपर्ने उनले भने। त्यस्तो त औषधि कम्पनीहरूले आफ्नो व्यापार विश्वभर सहज रूपले गर्न सक्छ। यसको लागि आफ्नो उत्पादनको रोग निको पार्नु पर्यो। तथापि औषधि कम्पनीहरूका केही सबल र खराब पक्ष पनि छन्। शेयर बजारमा औषधि कम्पनी के के छन्, सकारात्मक र नकारात्मक पक्ष, यस विषयमा पनि म तपाईहरूलाई जानकारी गराउनेछु। औषधि कम्पनीहरूको सकारात्मक र नकारात्मक पक्षहरू छन्, जुन लगानीकर्ताहरूले लगानी निर्णय लिनुअघि विचार गर्नुपर्ने हुन्छ। यी कम्पनीहरूले विश्व स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्छन् र तिनीहरूबाट ठूलो लाभको सम्भावना छ। तर यिनले सामना गर्नुपर्ने केही चुनौतीहरू पनि छन्, जसले तिनीहरूको बजार प्रदर्शनलाई असर गर्न सक्छ।
औषधि कम्पनीहरूमा लगानीकर्ताको सकारात्मक पक्षमध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको तिनीहरूको दीर्घकालीन स्थिरता र वृद्धि हो। स्वास्थ्य सेवा उद्योग, विशेष गरी औषधि क्षेत्र, प्राय बजार उतार चढावको बावजुद स्थिर रहने गर्दछ। नयाँ औषधि, खोप र रोगहरूको उपचारको निरन्तर आवश्यकता हुन्छ। जुन कम्पनीहरूले नयाँ औषधिहरू विकास गर्न सफल हुन्छन् वा प्रभावकारी उपचार र औषधिहरू बजारमा ल्याउँछन्, तिनीहरूको सेयर मूल्य प्राय बढ्छ। यो वृद्धि केवल तिनीहरूको वर्तमान उत्पादनहरूको सफलताबाट मात्र होइन, नयाँ र प्रभावकारी उपचारहरूको सिर्जनाबाट पनि प्रेरित हुन्छ। औषधि कम्पनीहरूको अर्को सकारात्मक पक्ष भनेको उच्च माग हो। स्वास्थ्य सेवा र औषधिको आवश्यकता सधैँ उच्च रहने भएकाले औषधि कम्पनीहरूको सेयर बजारमा गर्ने बित्तिकै लगानीकर्ताहरूले स्थिर नाफाको अपेक्षा गर्न सक्छन्। साथै यी कम्पनीहरूको विविध प्रकारका औषधिहरू र उपचार विधिहरू प्रस्ताव गर्न सक्ने भएकाले लगानीकर्ताहरूले जोखिम कम गर्न र पोर्टफोलियोलाई विविध बनाउन सक्छ। यसका साथै औषधि कम्पनीहरूले अनुसन्धान र विकासका लागि गरेका नयाँ औषधिहरूको विकास गर्ने मौका पाउँछन्, जसले भविष्यमा कम्पनीलाई नयाँ बजारमा अग्रणी बनाउन सक्छ। तर औषधि कम्पनीहरूको सेयर बजारमा केही नकारात्मक पक्ष पनि छन्। एक प्रमुख नकारात्मक पक्ष भनेको उच्च नियामक जोखिम हो। औषधि कम्पनीहरूको विभिन्न सरकारी नियम र कानुनी प्रक्रियाहरूको सामना गर्नुपर्छ र नयाँ औषधिहरूको स्वीकृतिमा समय, पुँजी खर्च हुन सक्छ। यो प्रक्रिया कहिलेकाहीँ लामो र महँगो हुन्छ, जसले कम्पनीको मुनाफामा प्रतिकूल असर पार्न सक्छ। अर्को नकारात्मक पक्ष भनेको उच्च प्रतिस्पर्धा हो। औषधि क्षेत्रमा धेरै कम्पनीहरू एकै प्रकारका औषधिहरू उत्पादन गर्दछन् र नयाँ जेनेरिक औषधिहरूको आगमनले ब्रान्डेड औषधिहरूको मूल्य र बजार हिस्सा कम गर्न सक्छ। साथै प्रमुख औषधिहरूको प्याकेट समाप्त भएपछि अन्य प्रतिस्पर्धी कम्पनीहरूले समान औषधि उत्पादन गर्न सक्छन् र कम्पनीको बिक्री र बजार मूल्यमा गिरावट आउन सक्छ। औषधि कम्पनीहरूले सामना गर्ने वित्तीय जोखिम पनि छ। नयाँ औषधि विकासमा ठूलो खर्च लाग्ने हुन्छ र यसका लागि कुनै ग्यारेन्टी वा निश्चित सफलता हुँदैन। कम्पनीहरूले ठूला अनुसन्धान र विकासमा खर्च गर्नुपर्छ। यसरी औषधि कम्पनीहरूमा लगानी गर्दा स्थिरता र दीर्घकालीन लाभको सम्भावना रहन्छ, तर उच्च प्रतिस्पर्धात्मक नियामक दबाव र वित्तीय जोखिमका कारण नकारात्मक पक्षहरू पनि छन्। लगानीकर्ताहरूले यी सबै पक्षहरूलाई ध्यानमा राखेर मात्र लगानीको निर्णय गर्नु उचित हुनेछ। यस्तै यस्तै थप जानकारीका लागि तपाईहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउने गर्दछु। Keep watching Nepse Darbar.